र जसमा तपाईँ र म पनि सहभागी हुन पाउनु साँच्चै ठुलो गर्वको कुरा हो। आमेन। मलाई तपाईँहरूको त्यो हामी हेऱ्यौँ भने लुका 2 अध्यायलाई हामी हेऱ्यौँ भने त्यहाँनिर हामी के पाउँछौँ भन्दाखेरि चाहिँ त्यहाँ स्वर्गदूतहरूले गोठालाहरूलाई यसरी भनेका छन्, म तिमीहरूलाई बडो आनन्दको कुरा, बडा रमाहटको कुरा म तिमीहरूलाई भन्नेछु भनेर भने। अनि त्यो रमाहटको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा उद्धारकर्ता ख्रीष्ट येशूको जन्म भएको छ, अनि उसलाई चाहिँ तिमीले यस प्रकारले चाहिँ चिन्नेछौ। ऊ चाहिँ डिफरेन्ट प्रकारको, अर्कै भिन्नै प्रकारको।
जय मसीह। आज 25 डिसेम्बर पोख्रेबोङ एजी चर्चमा सम्पूर्ण आयोजक मण्डलीद्वारा हामीले भव्य रूपमा मनायौँ, जसमा सभापति श्री दिलीप कुमार ताप पाखरिन एल्डर बाबु अनि प्रमुख अतिथिको रूपमा पल चामलिङ हुनुहुन्थ्यो। र आज यस 25 डिसेम्बरको दिन जुन कार्यक्रम गरेका थियौँ, यसमा हामीले स्थानीय मण्डलीका पास्टर रेभरेन्ड पल चामलिङलाई सम्वर्धना दिने कार्यक्रम गऱ्यौँ, किनभने उहाँले जुन एउटा गोठाला भएर जुन प्रकारले अहिलेसम्म मण्डलीलाई डोराइरहनु भएको थियो, उहाँको त्यो सराहनीय कामको लागि हामी विशेष उहाँलाई त्यही कुराले गर्दा उहाँलाई हामी सम्वर्धना दिएका थियौँ। अनि त्यसरी नै एल्डर बाबु दिलीप पाखरिनलाई आजको जुन सभापति हुनुहुन्थ्यो उहाँलाई पनि हामी सम्वर्धना दिने कार्यक्रम गऱ्यौँ, किनभने उहाँले तल सालबारी मिसन हिमालयद्वारा आयोजित बाइबल क्विज कन्टेस्ट 2019 दार्जिलिङ, तराई, डुवर्स लगायत सिक्किमका सम्पूर्ण क्षेत्रहरूमा रहेका बाइबल कन्टेस्टमा भाग लिएर उहाँले जुन प्रतियोगितामा भाग लिनुभएको थियो त्यसमा तेस्रो दर्जामा उहाँले आफ्नो स्थान ओगट्नु भएको लागि उहाँलाई हामीले यसरी सम्वर्धना दियौँ। आजको यस 25 डिसेम्बरमा येशू ख्रीष्टको जन्मबारे पास्टर रेभरेन्ड पल चामलिङज्यूले वचन प्रसार गरे भने यहाँ थुप्रै एकल नृत्य साथै सामूहिक नृत्य प्रस्तुतहरू गरेका थियौँ, जसको लागि हामी विशेष मण्डलीको पक्षबाट हामी तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ र विश्वमण्डलीमा छरेर बसेका सम्पूर्ण विश्वासीहरूलाई जयमासी लगायत 2020 को न्यानो नयाँ वर्षको शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद।